अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासनिक अधिकृत, प्रशासन अधिकृत, वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, प्रवक्ता र यो परिचय जस्तो कार्यक्रम हुन गइरहेको छ। र यो कार्यक्रममा म विशेष गरेर के आग्रह गर्न चाहन्छु भने यो जुन हामीले बाउन्ड्री गरेर लगाइएको छ त्यो बाउन्ड्री भन्दा भित्र हाम्रा गाउँपालिकाका टिम बाहेक अरू प्रवेश नगर्नु दिनुहुनको लागि र गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत वडा अध्यक्ष र कार्यपालिका सदस्य तथा प्रशासनिक कर्मचारीहरू, स्वयंसेवक साथीहरू र खेलाडीका टिम क्याप्टेन, टिम कोच र टिम म्यानेजर र अतिरिक्त खेलाडीहरूको बाहेक अरू कोही पनि त्यहाँ प्रवेश नगरिदिनुको लागि र त्यहाँ सबै कुर्चीहरू खाली राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते नमस्ते नमस्ते, अग्रिम शुभकामना।
ताली बजाइदिउँ न अरूले, कस्तो हुँदो रहेछ।
कृपया दर्शक दीर्घबाट जोरदार तालीको अपेक्षा गर्दछौँ।
1,40,000।
गलकोट, बागलुङ जिल्ला गलकोट गाउँपालिकाका टिमबाट सहभागी हुनुभएका राजु विकेज्यू।
बागलुङ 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 भन्नुभएको छ है, बेस्ट अफ बागलुङ भन्नुभएको छ। र शुक्लागण्डकीलाई ए विमल परियार,
दीपक
दीपक मल्ल ठकुरी। अब राजुले हान्छ है, राजु विकले, राजु विक।
अहिले निक्ले आयो विस्थापित गर्योहरूले
ल
धेरै छ।
दरी
र अब हामी खेल सुरु गर्न जाँदैछौँ र छिटोभन्दा छिटो खेल सञ्चालनको लागि अफिसियल साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
1,40,000 रुपियाँका लागि यो महाभिडन्त तनहुँ जिल्लाको ऋषिङ्ग गाउँपालिकाबाट दोस्रो रेसिङ अध्यक्ष कप 2078 खुल्ला पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल गलकोट नगरपालिका बागलुङ र शुक्ला गण्डकी नगरपालिका तनहुँ।
यो फाइनल खेल हामीसँग समयको पाबन्दी छ, हामीसँग समयको पाबन्दी छ। म पुनः आग्रह गर्न चाहन्छु, अब तुरन्त छिटोभन्दा छिटो खेल खेलाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
16 टिमको सहभागिता रहेको प्रतियोगितामा
आजको यो फाइनल खेल यसलाई कसरी व्यवस्थापन र कसरी भव्यता प्रदान गर्न सकिन्छ भन्ने विषयमा आयोजक चिन्तित छ।
फाइनलमा प्रवेश गरेका यी दुवै टोली भलिबल महाभिडन्त
त्यसै कारण आयोजकको यो मनोकाङ्क्षा अनुरूप अफिसियल साथीहरूलाई म तुरन्त खेल सञ्चालन गर्नको लागि म यसै मञ्चबाट हार्दिक अनुरोध गर्दछु।
अब सुरु हुँदैछ।
बेस्ट अफ लक गलकोट भन्नुभएको छ, गलकोट भन्नुभएको छ। गलकोटको सपोर्टरहरू धेरै हुनुहुँदो रहेछ के हो भने
1,40,000 कसले जित्ने हो? तपाईहरू अनुमान लगाउँदै गर्नुहोस्, हामी खेल देखाउँदै जानेछौँ।
गलकोट भन्नुहुन्छ सरोज केसीले पनि लाइक गर्नुभएका लाइक गर्नुभएका अपडेट मगरले पनि गलकोट भन्नुभएको छ। हुटिङ चाहिँ दह्रो छ है आज।
खेल सुरु हुँदै प्रथम ऋषिङ अध्यक्ष कपका विजेता शुक्लागण्डकी नगरपालिका र
यिनीहरूले जिते हो।
बागलुङ जिल्ला गलकोट नगरपालिका बीच यो खेल सुरु हुँदै प्रथम ऋषिङ अध्यक्ष कपका विजेता शुक्लागण्डकी र नेपालमा निकै चर्चा र भलिबलको पर्याय बनिसकेको अर्को टिम गलकोट नगरपालिका बीचमा हुँदैछ।
किन मनिहाल निस्केर यो होइन र मिलाउने
बेस्ट अफ लक शुक्लागण्डकी भन्नुभएको छ है।
किन त क्लियर गर्ने यो होइन।
भलिबल र गलकोट बीचको एउटा अन्तर सम्बन्ध रूपमै नेपालमा परिचित छ।
नेत्र बहादुर,
यो गलकोटको धेरै मेहनतपछि आज फाइनलमा पुगेको छ, जुन अब प्रदर्शन हुनेछ एउटा खेल कौशलता। यो खेल कौशलता प्रथम ऋषिङ अध्यक्ष कपका विजेता शुक्लागण्डकी नगरपालिका बीच र प्रमुख रेफ्री गोपाल थापा लगायत अफिसियल टिम तयारीमा जुट्दै दर्शकहरूलाई एक किसिमको कौतूहलता।
दोस्रो ऋषिङ अध्यक्ष कप 2078 आज अन्तिम दिनको गेम 16औं फाइनल गलकोट नगरपालिका भर्सेस शुक्लागण्डकी नगरपालिका बीच हुन गइरहेको छ। खेलमा फर्स्ट रेफ्रीमा हुनुहुन्छ गोपाल थापा, सेकेन्ड रेफ्रीमा हुनुहुन्छ विमल राणा।
गोपाल थापा, मिलन राणा,
कोटेतर्फ गलकोट नगरपालिकाका खेलाडी साथीहरू हुनुहुन्छ भने jersey number 1 captain Raju Bik, jersey number 2 Deepak Malla, jersey number 3 Min Sunar, jersey number 4 Bimal Pariyar, jersey number 6 Prakash Sunar, jersey number 8 Laxman Sunar, jersey number 12 libero Rijan Rana र टिम क्याप्टेनमा हुनुहुन्छ, टिम कोचमा हुनुहुन्छ रमेश विक। कोटबीमा हुनुहुन्छ शुक्लागण्डकी नगरपालिकाका खेलाडी साथीहरू jersey number 1 Prem Kumar, jersey number 2 Ashok Thakuri, jersey number 7 Pradeep Gurung, jersey number 8 Vishal Singh Thakuri, jersey number 9 jersey number 8 captain पनि हुनुहुन्छ उहाँ, jersey number 9 Dhiraj Singh Thakuri, jersey number 10 Vikas Shrestha र टिम कोचमा हुनुहुन्छ टुकबहादुर गुरुङ।
टुकबहादुर गुरुङ।
अनुप थापा, ऋषिङ गाउँपालिकाको कर्मचारी अनुप थापा जहाँ भए नि तुरुन्त मञ्चमा सम्पर्क गरिदिनु होला।
100जना पुग्न लाउनु भएको छ। जम्मा 29जनाले लाइक गर्नुभएको छ। लाइक ठोक्न पर्यो हजुर हो। कसको नमस्ते पेजमा आउँछ भन्नु। नमस्ते खै तपाईँको मोबाइल छ? अब यहाँ सुरु भइसक्यो। नमस्ते न्युज फेसबुक पेजमा आउँछ भन्नु।
म यो कार्यक्रममा आसन ग्रहण गरिदिनुको लागि तरुण दलका सक्रिय योद्धा एवं मेरा मित्र मिनबहादुर गुरुङजीलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
नमस्ते न्युज भनेपछि आइहाल्छ है। फोटो हिजो अस्तिको आइसकेको छ
पहिलो सर्भिस
र प्रदेश तर्फको सहसचिव पनि हुन्छ नेपाली काङ्ग्रेसको मिनबहादुर गुरुङ।
अहिलेको त मिल्दैन, यहाँ भिडियो खिच्न लागेको छ।
धन्यवाद।
राम्रो सर्भिस थियो तर बल आउट भई
धीरज सिंह ठकुरी,
मोबाइलबाट त खिच्नु
गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने
हजुर।
1-0।
परियार
राम्रो सर्ट प्रहार गरेर
ओ दारीको सर्ट है।
जसको फाइदा गलकोट नगरपालिका खेलाडी साथीलाई भने स्कोर रहेको छ 2-0। गलकोट नगरपालिका 2 छ भने शुक्लागण्डकी नगरपालिका 0। सर्भिस बल कट्न सफल भई शुक्लागण्डकी नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 1-2। जर्सी नम्बर 4बाट राम्रो सर्ट प्रहार जसको फाइदा गलकोट नगरपालिकालाई भने स्कोर रहेको छ 3-1। राम्रो सर्ट प्रहार पछि शुक्लागण्डकीलाई पुनः एक नम्बर फाइदा पनि स्कोर रहेको छ 2-3। शुक्लागण्डकी नगरपालिका 2 छ भने गलकोट नगरपालिका 3। जर्सी नम्बर 6बाट राम्रो सर्ट प्रहार जसको फाइदा गलकोट नगरपालिकालाई भने स्कोर रहेको छ 4-2। राम्रो सर्ट प्रहार जसको फाइदा शुक्लागण्डकी नगरपालिकालाई भने स्कोर रहेको छ 3-4।
3-4।
सर्भिस बल नियन्त्रणमा लिन असफल भई शुक्लागण्डकी नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 4 बराबर। बल आउट भई गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 5-4। प्रथम र द्वितीय स्थान हासिल गर्नका लागि शुक्लागण्डकी नगरपालिका भर्सेस गलकोट नगरपालिका बीच प्रतिस्पर्धा हुँदैछ। शुक्लागण्डकी नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 5 बराबर।
ओ कान्छो कान्छो।
राम्रो सर्ट प्रहार थियो तर बल कट्न असफल भई जसको फाइदा शुक्लागण्डकी नगरपालिकाले भने स्कोर रहेको छ 6-5।
नम्बर 6-5
बल कट्न सफल भई शुक्लागण्डकीलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 7-5।
7-5।
राम्रो सर्ट प्रहार गलकोटका खेलाडी साथीहरूले पुनः एक नम्बर थप्न सफल बने स्कोर रहेको छ 6-7।
दिपकले जलैमा दबायो।
प्रेम कुमार उत्कृष्ट प्रहारसँगै अङ्क यति बेला डिफेन्डिङ च्याम्पियन शुक्ला गण्डकीलाई 8-6, 2 नम्बरले अगाडि छ पहिलो सेटमा।
राम्रो सर्ट प्रहार शुक्लागण्डकी नगरपालिका खेलाडी साथीहरूले पुनः एक नम्बर थप्न सफल बने स्कोर रहेको छ 8-6।
दीपक मल्ल उत्कृष्ट प्रहार क्विक स्पाइकसँगै अङ्क यति बेला गलकोटलाई अङ्क
जर्सी नम्बर 2बाट राम्रो सर्ट प्रहार भने स्कोरमा पुनः एक नम्बर थप्न सफल भने गलकोट 7 र शुक्लागण्डकी नगरपालिका 8।
7-8। प्रदीप गुरुङ राम्रो प्रहार थियो, उठेको छ। लक्ष्मण सुनार र राम्रो ब्लक, पुनः मौका गलकोटलाई नै। विमल परियार उर्फ दारी, आहा लक्ष्मण सुनार
जर्सी नम्बर 8बाट राम्रो सर्ट प्रहार जसलाई फाइदा
लक्ष्मण सुनारको स्पाइकसँगै यति बेला अङ्क गलकोटलाई र पहिलो सेटमा 8 बराबर प्रतिस्पर्धात्मक रूपमा अङ्क अगाडि बढिरहेको छ।
गलकोट नगरपालिकाले भने स्कोर रहेको छ 8 बराबर। दर्शकबिन साथीहरू, दुवै टिमका खेलाडी साथीहरूलाई हौसला प्रदान गर्नका लागि तालीले
बिस्तारै दिन पनि ढल्दैछ। हामी देखिरहेका छौँ मैदानमा घाम गइसकेको छ भने पृष्ठभूमिमा दमौली देखिएको छ, दमौलीमा भने घाम बाँकी छ।
बधाई दिनुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राम्रो सर्ट प्रहार जर्सी नम्बर 8बाट, जसको फाइदा
र राम्रो स्पाइक,
9-8।
गलकोट नगरपालिका खेलाडी साथीहरूलाई भने स्कोर रहेको छ 9-8।
निकै रोचक बनिरहेको छ खेल। डिफेन्समा केही कमजोर देखिन्छ गलकोट। प्रदीप गुरुङ बल जालीमा हुन पुग्यो, स्पाइकमा थिए।
बल कट्न सफल भई गलकोट नगरपालिकालाई पुनः 1 नम्बर फाइदा भने स्कोर रहेको छ 10-8।
शुक्ला गण्डकी नगरपालिका पहिलो संस्करणको रेसिङ अध्यक्ष कपको विजेता टोली हो।
स्कोरको नतिजा अनुसार 2 नम्बरको अन्तर रहेको छ।
दुवैतर्फ निकै अनुभवी खेलाडीहरू।
कसले लाने हो? 1,40,000। 1,40,000को
प्रदीप गुरुङ, आहा आहा आहा, उत्कृष्ट स्पाइक थियो।
जर्सी नम्बर 7 को राम्रो सर्ट प्रयास, जसको फाइदा शुक्ला गण्डकी नगरपालिकालाई भने स्कोर रहेको छ 9-10।
जर्सी नम्बर 7 प्रदीप गुरुङ। मिन सुनार
पुनः 1 नम्बर फाइदा शुक्ला गण्डकी नगरपालिकालाई भने स्कोर रहेको छ 10 बराबर।
खाली ठाउँमा बल दिने प्रयास गरेका थिए मिन सुनारले, तर प्रयास सफल भएन।
10 बराबर। 1,40,000को लागि यो भिडन्त।
राजु विक, आहा, तर बल उठेको छ। निकै राम्रो डिफेन्स छ शुक्लाको।
राम्रो प्लेसिङ पछि पुनः स्कोरलाई अगाडि बढाउन सफल गलकोटका खेलाडी साथीहरूले पनि स्कोर रहेको छ 11-10।
कसले लान्छ 1,40,000?
राम्रो सर्ट प्रहार थियो तर राम्रो बल नमिलेले गर्दा गलकोट नगरपालिकालाई पुनः 1 नम्बर फाइदा भने स्कोर रहेको छ 12-10।
झपुटारको बहिनी हो रे। झपुटार।
बल कट्न असफल भई गलकोट नगरपालिकालाई पुनः 1 नम्बर फाइदा भने स्कोर रहेको छ 13-10। स्कोरको नतिजा अनुसार 3 नम्बरको अन्तर रहेको छ।
Thank you. ठ्याक्क ब्याट्री सिद्धिने बेलामा अर्को भयो।
10। खेलाडी साथीहरूलाई एकदमै हौसला दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जर्सी नम्बर 7बाट राम्रो सर्ट प्रहार, जसको
ओए 7 नम्बर
प्रदीप गुरुङ,
फाइदा शुक्ला गण्डकी नगरपालिकालाई भने स्कोर रहेको छ 11-13। बल नियन्त्रणमा लिन असफल भई शुक्ला गण्डकी नगरपालिकालाई पुनः 1 नम्बर फाइदा पनि स्कोर रहेको छ 12-14। बल कट्न असफल भई शुक्ला गण्डकी नगरपालिकालाई पुनः 1 नम्बर फाइदा भने स्कोर रहेको छ 13-14।
13-14,
शुक्ला गण्डकी नगरपालिका 13 छ भने
13-14,
गलकोट नगरपालिका 14। गलकोट नगरपालिकाका खेलाडी साथीहरूले पुनः 1 नम्बर थप्न सफल बने स्कोर रहेको छ 15-13।
15-13।
नगरपालिकालाई भने स्कोर रहेको छ 16-13।
16-13,
जर्सी नम्बर 1बाट राम्रो सर्ट प्रहार जसको फाइदा शुक्लागण्डकी नगरपालिकाले भने स्कोर रहेको छ 14-16।
14 16,
स्कोरको नतिजा अनुसार 2 नम्बरको अन्तर रहेको छ। राम्रो सर्ट प्रहार जर्सी नम्बर 10बाट भने राम्रो प्लेसिङ पछि गलकोट नगरपालिका खेलाडी साथीहरूले पुनः 1 नम्बर थप्न सफल बने। स्कोर रहेको छ 17-15।
17-15,
फलको सङ्केत जसको फाइदा
18-15।
गलकोट नगरपालिकालाई भने स्कोर रहेको छ 18-15। जर्सी नम्बर 2बाट राम्रो सर्ट प्रहार
दीपकले जरैमा मारे।
दीपक मल्ल उत्कृष्ट स्पाइक यति बेला र अङ्क 19-15।
भने गलकोट नगरपालिका 19, शुक्लागण्डकी नगरपालिका 15। स्कोरको नतिजा अनुसार 4 नम्बरको अन्तर रहेको छ। गलकोट नगरपालिका खेलाडी साथीहरू 4 नम्बरले अगाडि। सर्भिस बल रहेको छ गलकोट नगरपालिकाका खेलाडी साथीहरूका हातमा। फेरि पनि गलकोट नगरपालिकाका खेलाडी साथीहरूले स्कोरलाई अगाडि बढाउन सफल बने। स्कोर रहेको छ 20-15।
20-15।
राम्रो सर्ट प्रहार जर्सी नम्बर 10बाट जसको फाइदा शुक्लागण्डकी नगरपालिकाले भने स्कोर रहेको छ 16-20।
10 नम्बर ए
जर्सी नम्बर 6बाट राम्रो सर्ट प्रहार जसको फाइदा गलकोट नगरपालिकाले भने स्कोर रहेको छ 21-16।
21-16। ए
गलकोट नगरपालिका 21 छ भने शुक्लागण्डकी नगरपालिका 16। जर्सी नम्बर 7बाट राम्रो सर्ट प्रहार जसको फाइदा शुक्लागण्डकी नगरपालिकालाई भने स्कोर रहेको छ 17-21। जर्सी नम्बर 8बाट राम्रो सर्ट प्रहार भने गलकोट नगरपालिकाको स्कोरमा रहेको छ 22 भने शुक्लागण्डकी
ज्यान बचा भाइ हो, खतरा छ गेम।
अङ्क यति बेला 22-17, फराकिलो अन्तर बनाउँदैछ पहिलो सेटमा गलकोट।
नगरपालिका 17।
प्रदीप गुरुङ निकै राम्रो प्रदर्शन प्रदीपको यो पहिलो सेटमा, उत्कृष्ट स्पाइक र अङ्क शुक्लालाई 18-22।
जर्सी नम्बर 7बाट राम्रो सर्ट प्रहार जसको फाइदा शुक्लागण्डकी नगरपालिकाले भने स्कोर रहेको छ 18-22। राम्रो सर्ट प्रहार थियो जर्सी नम्बर 18, तर पनि आउट भए शुक्लागण्डकी नगरपालिकालाई पुनः 1 नम्बर फाइदा भने स्कोर रहेको छ 19-22।
उत्कृष्ट स्पाइक थियो तर रेफ्रीको सङ्केत अनुसार बल बाहिरिएको छ।
स्कोरको नतिजा अनुसार 3 नम्बरको अन्तर रहेको छ।
19-22। पुनः राजु विक,
राम्रो प्लेसिङपछि पुनः स्कोरलाई अगाडि बढाउन सफल गलकोटका खेलाडी साथीहरूले भने स्कोर रहेको छ 23-19।
23-19 घाँटीमा पुग्यो है।
राम्रो सर्ट प्रहार थियो तर फर्स्ट रेफरीको इसारा अनुसार फलको सङ्केत, जसको फाइदा गलकोट नगरपालिकाले भने स्कोर रहेको छ 24-19।
24-19,
गलकोट नगरपालिकाको खेलाडीको लागि अन्तिम स्कोर रहेको छ।
राम्रो प्रहार प्रदीप गुरुङ जर्सी नम्बर 7।
राम्रो सर्ट प्रहार जर्सी नम्बर 7बाट, जसको फाइदा शुक्लागण्डकी नगरपालिकाले भने स्कोर रहेको छ 20-24। शुक्लागण्डकी नगरपालिका 20 छ भने गलकोट नगरपालिका 24। फेरि पनि शुक्लागण्डकी नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई अगाडि बढाउन सफल बने, स्कोर रहेको छ 21-24।
21-24।
जर्सी नम्बर 4बाट राम्रो सर्ट प्रहार भने गलकोट नगरपालिका 25, शुक्लागण्डकी नगरपालिका 21।
मार्यो मार्यो, एक सेट गलकोटले लयो।
गलकोट नगरपालिका भर्सेस शुक्लागण्डकी नगरपालिका बीच प्रतिस्पर्धा हुँदा पहिलो सेट हात पार्न सफल गलकोट नगरपालिकाका खेलाडी साथीहरूले भने हामी सेकेन्ड राउन्डमा प्रवेश गरेका छौँ।
पहिलो सेट गलकोटले छ भने दर्शक
शुक्लागण्डकी
1,40,000
पहिलो सेट
नगरपालिका
मार्छ।
गलकोटले जितिसकेको छ।
तनहुँ र गलकोट नगरपालिका बागलुङ बीच प्रतिस्पर्धा हुँदैछ।
दोस्रो रेसिङ अध्यक्ष कप 2078 खुल्ला पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता तनहुँ जिल्लाको रेसिङ गाउँपालिकामा छौँ हामी र 16 टिमको सहभागिता रहेको थियो प्रतियोगितामा।
हेरौँ कुन टिमले प्रथम स्थान बाजी मार्छ।
1,40,000 सिल्ड मेडल प्रमाणपत्र प्राप्त गर्नेछ विजेता टोलीले र उपविजेता टोलीले 1 लाख रुपियाँ प्राप्त गर्नेछ भने तृतीय स्थान प्राप्त गरिसकेको छ स्याङ्जाको बिरुवा गाउँपालिकाले र 60,000 प्राप्त गर्नेछ।
सर्भिस बल रहेको छ गलकोट नगरपालिकाका खेलाडी साथीहरूका हातमा। ऋषि गाउँपालिकाका लेखापाल रमेश ढकाल तुरुन्त मञ्चमा सम्पर्क गर्नुहोला।
यति बेला मैदानमा छ गलकोट र शुक्ला गण्डकी नगरपालिका तनहुँ, गलकोट भर्सेस तनहुँ।
रमेश ढकालजी। जर्सी नम्बर 8बाट राम्रो सर्ट प्रहार भने स्कोर रहेको छ 1-0।
लक्ष्मण सुनार खाता खोलेको छ गलकोट नगरपालिकाले। स्पाइक गरेका थिए लक्ष्मण सुनार, जर्सी नम्बर 8।
भोलेन्डर साथीहरू बल नियन्त्रणमा लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मिन सुनार सर्भिसमा
स्कोरलाई पुनः नम्बर थप्न सफल गलकोटका खेलाडी साथीहरूले भने स्कोर रहेको छ 2-0। बल आउट भई शुक्लागण्डकी नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 1-2। बल आउट भई शुक्लागण्डकी नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 2 बराबर। फेरि पनि शुक्लागण्डकी नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 3-2। बल कट्न सफल भई गलकोट नगरपालिका खेलाडी साथीलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 3 बराबर।
बल नियन्त्रणमा लिन असफल भई शुक्लागण्डकी नगरपालिकालाई पुनः एक नम्बर फाइदा बने। स्कोर रहेको छ 4-3। सर्भिस बल कट्न सफल भई गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा बने। स्कोर रहेको छ 4 बराबर।
4 बराबर। टिम क्याप्टेन राजु विक सर्भिसमा, टिम क्याप्टेन राजु विक सर्भिसमा। यो अत्यन्तै राम्रो कृष्ण थापाको
गलकोट नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई अगाडि बढाउन सफल बने। स्कोर रहेको छ 5-4।
पूर्ण सर्भिसमा टिम क्याप्टेन राजु विक।
शुक्लागण्डकी नगरपालिकाका खेलाडी साथीहरूले स्कोरलाई बराबर बनाउन सफल बने। स्कोर रहेको छ 5 बराबर।
चान्स बल अब मार्यो है, मार्यो। यो
बल कट्न सफल भई गलकोट नगरपालिकाका खेलाडी साथीहरूलाई पुनः एक नम्बर फाइदा बने। स्कोर रहेको छ 6-5।
6-5 बल आउट, जसको फाइदा गलकोटलाई। 7-5
फेरि पनि नम्बर थप्न सफल बने। स्कोर रहेको छ 7-5। गलकोट नगरपालिका 7 छ भने शुक्लागण्डकी नगरपालिका 5। राम्रो सर्ट प्रहारपछि पुनः स्कोरलाई अगाडि बढाउन सफल शुक्लागण्डकी नगरपालिका खेलाडी साथीहरूले भने स्कोर रहेको छ 6-7।
6-7
बल आउट भई शुक्लागण्डकी नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 7 बराबर।
7 बराबर।
गलकोट नगरपालिकाका खेलाडी साथीहरूलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 8-7।
8-7। अत्यन्तै राम्रो फिनिसिङ।
शुक्लागण्डकी नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई बराबर बनाउन सफल भने स्कोर रहेको छ 8 बराबर।
नम्बर रहेको छ 8 बराबर। यो दोस्रो सेट चलिरहेको छ, फाइनलको 40,000 फाइनलको दोस्रो सेट।
राम्रो सर्ट प्रहार थियो तर बल कट्न सफल भई शुक्लागण्डकी नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 9-8।
9-8। मार्यो है अब
जर्सी नम्बर 1बाट राम्रो सर्ट प्रहार जसको फाइदा शुक्लागण्डकी नगरपालिकाले भने स्कोर रहेको छ 10-8। स्कोरको नतिजा अनुसार 2 नम्बरको अन्तर रहेको छ।
10-8।
जर्सी नम्बर 8बाट राम्रो सर्ट प्रहार जसको फाइदा गलकोट नगरपालिकाका खेलाडी साथीहरूलाई पनि स्कोर रहेको छ 9-10। जर्सी नम्बर 8बाट राम्रो सर्ट प्रहार।
लक्ष्मण सुनार
गलकोटका खेलाडी साथीहरूले स्कोरलाई बराबर बनाउन सफल बने स्कोर रहेको छ 10 बराबर।
नम्बर 10 बराबर। दोस्रो सेटमा पहिलो सेट गुमाएको थियो शुक्ला गण्डकीले र दोस्रो सेटमा बराबरको अवस्थामा प्रेम कुमाल।
जर्सी नम्बर 1बाट राम्रो सर्ट प्रहार।
मौका हुन सक्छ गलकोटलाई। राजु विक र मौकालाई चौकामा परिणत गर्दै
जर्सी नम्बर 1बाट राम्रो सर्ट प्रहार भने
अङ्क मिलेको छ गलकोटलाई
गलकोटका खेलाडी साथीहरूले स्कोरलाई बराबर बनाउन सफल बने स्कोर रहेको छ 11 बराबर।
11 बराबर।
सुनार सर्भिस
जर्सी नम्बर 8बाट राम्रो सर्ट प्रहार भने गलकोट नगरपालिकाका खेलाडी साथीलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 12-11।
तल माथि तल माथि भइरहेको छ है नम्बर चाहिँ। कहिले गलकोट घोडा चढेको छ भने कहिले शुक्ला गण्डकी।
प्रेम कुमाल
जर्सी नम्बर 1बाट राम्रो सर्ट प्रहार भने शुक्ला गण्डकी नगरपालिकाले स्कोरलाई बराबर बनाउन सफल 12 बराबर।
जर्सी नम्बर 1 का प्रेम कुमालबाट निकै राम्रो क्विक स्पाइक र अङ्क बराबरीमा। 1,40,000का लागि यो लडाइँ गलकोट र तनहुँ।
राम्रो सर्ट प्रहार थियो तर बल आउट भई शुक्ला गण्डकी नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 13-12।
1,40,000।
आहा, उत्कृष्ट स्पाइक
जर्सी नम्बर 7बाट राम्रो सर्ट प्रहार
जर्सी नम्बर 7 प्रदीप गुरुङ।
भने शुक्ला गण्डकीलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 14-12। शुक्ला गण्डकी नगरपालिका 2 नम्बरले अगाडि। बल कट्न सफल भई गलकोट नगरपालिका खेलाडी साथीलाई पुनः एक नम्बर फाइदा पनि स्कोर रहेको छ 13-14। गलकोट नगरपालिका 13 छ भने शुक्ला गण्डकी नगरपालिका 14। जर्सी नम्बर 7बाट राम्रो सर्ट प्रहार भने स्कोर रहेको छ 15-13।
15-13। दियो है अब, दियो है अब, खतरा। ओए जस्तोको तस्तै उठ्यो फेरि। ओए मारो, खतरा भएछ त गेम त।
राम्रो सर्ट प्रहार थियो तर बल नियन्त्रणमा लिन असफल भई गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 14-15।
14-15।
बल कट्न सफल भई शुक्ला गण्डकी नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 16-14।
तर यहाँ चाहिँ चल्दैन तर, किनकि यहाँ त सबै लामो लामो खेलाडी छ।
राम्रो सर्ट प्रहार थियो तर बल आउट भई शुक्ला गण्डकी नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 17-14।
चेक राम्रो छ क्या, चेकमा त्यही दादा होइन। यो भर्खर 6 नम्बरको त्यो विमल,
बल नियन्त्रणमा लिन सफल भई गलकोट नगरपालिकाका खेलाडी साथीहरूलाई
मेन मेन किन बसेको त्यहाँ?
यो ठकुरी क्या, तिनवटाको राम्रो छ कि।
पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 15-17।
प्रदीप गुरुङ
जर्सी नम्बर 7बाट राम्रो सट प्रहार, जसको फाइदा शुक्ला गण्डकी नगरपालिकालाई भने स्कोर रहेको छ 18-15।
राम्रो प्रहार। 18-15। सुरुवाती लय बिर्सिएको छ गलकोटले र 3 अङ्कको अग्रता शुक्लालाई मौका हुन सक्छ यो। आहा, दीपक मल्ल,
जर्सी नम्बर 2बाट राम्रो सट प्रहार, जसको फाइदा गलकोट नगरपालिकालाई भने स्कोर रहेको छ 16-18।
प्रकाश पुनः सर्भिसमा
बल बाहिरी हो।
बल आउट भई गलकोट नगरपालिकाका खेलाडी साथीहरूलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 17-18।
17-18।
जर्सी नम्बर 8बाट राम्रो सट प्रहार, जसको फाइदा शुक्ला गण्डकी नगरपालिकालाई भने स्कोर रहेको छ 19-17। फर्स्ट रेफ्रीको इसारा अनुसार फलको सङ्केत, जसको फाइदा शुक्ला गण्डकी नगरपालिकालाई भने स्कोर रहेको छ 20-17। स्कोरको नतिजा अनुसार 3 नम्बरको अन्तर रहेको छ। जर्सी नम्बर 8बाट राम्रो सट प्रहार, जसको फाइदा गलकोट नगरपालिकाका खेलाडी साथीहरूलाई भने स्कोर रहेको छ 18-20। बल कट्न सफल भई गलकोट नगरपालिका खेलाडी साथीहरूलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 19-20।
19-20।
फेरि पनि गलकोट नगरपालिका खेलाडी साथीलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 20 बराबर।
एउटा ब्याट्री दिनु त। ल ल ल
जर्सी नम्बर 1बाट राम्रो सट प्रहार भने शुक्ला गण्डकी नगरपालिका 21, गलकोट नगरपालिका 20।
नम्बर 21-20।
शुक्ला गण्डकी नगरपालिका खेलाडी साथीले स्कोरलाई पुनः अगाडि बढाउन सफल बने स्कोर रहेको छ 22-20। शुक्ला गण्डकी नगरपालिका 22 छ भने गलकोट नगरपालिका 20। फेरि पनि पुनः एक नम्बर फाइदा शुक्ला गण्डकी नगरपालिकालाई भने स्कोर रहेको छ 23-20।
23-20।
शुक्ला गण्डकी नगरपालिका तनहुँ 23 छ भने गलकोट नगरपालिका बागलुङ 20। राम्रो सट प्रहार पछि गलकोट नगरपालिकाका खेलाडी साथीले पुनः एक नम्बर थप्न सफल बने स्कोर रहेको छ 21-23।
21-23।
जर्सी नम्बर 7बाट राम्रो सट प्रहार, जसको फाइदा गलकोट नगरपालिका खेलाडी साथीलाई भने स्कोर रहेको छ 22-23।
22-23, 24-22,
शुक्लागण्डकी नगरपालिकाले स्कोरलाई अन्तिम बनाउन सफल 24-22। शुक्लागण्डकी नगरपालिका तनहुँ 24 छ भने बागलुङ नगरपालिका गलकोट नगरपालिका बागलुङ 22। 25-22।
25-22मा शुक्लागण्डकीले पनि एक सेट जितेको थियो।
शुक्लागण्डकी नगरपालिका भर्सेस गलकोट एक एक सेट दुवै टिमका खेलाडी साथीहरूले हात पार्न सफल।
अबको नृत्य टिकटक ग्रुप। अहिले भने S4 ग्रुपको टिकटक प्रस्तुति प्राप्तका लागि प्राविधिक पक्षको म हार्दिक अनुरोध गर्दछु भने प्रदर्शनी प्रस्तुति प्रदर्शनी सिर्जना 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 भने संस्थाको नाम यसको कार्यालय।
S4 TikTok ग्रुपले मनोरञ्जन दिएर गइसक्नु भएको छ। अब हामी गलकोट नगरपालिका बागलुङ भर्सेस शुक्लागण्डकी नगरपालिका तनहुँ प्रतिस्पर्धा हुँदा एकौँ सेट हात पार्नु भएको छ दुवै टिमका खेलाडी साथीहरूले भने हामी सेकेन्ड राउन्डमा प्रवेश गरेका छौँ। सर्भिस बल आउट भई गलकोटका खेलाडी साथीहरूलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 1-0।
खाता खोलेको छ गलकोटले तेस्रो सेटमा। एक एक सेट दुवै समूहले जितेका छन्। यो तेस्रो सेट हो, बेस्ट अफ 5।
तेस्रो सेट सुरु भएको छ यति बेला।
राम्रो सेट प्रहारपछि शुक्लागण्डकी नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई बराबर बनाउन सफल भने स्कोर रहेको छ 1 बराबर।
विमल परियार लगातार दोस्रो स्पाइक पनि ब्लक हुन पुग्यो र तेस्रो स्पाइक भने आउट, घेराभन्दा बाहिर थियो तर विपक्षीबाट टचको सङ्केत र अङ्क गलकोटलाई 2-1।
गलकोट नगरपालिका खेलाडी साथीले स्कोरलाई पुनः अगाडि बढाउन सफल भने स्कोर रहेको छ 2-1।
यति बेला सर्भिसमा जर्सी नम्बर 8 लक्ष्मण सुनार रहेका छन्।
तेस्रो सेट चलिरहेको छ। 2-1,
गलकोटका खेलाडी साथीलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 2-3-1।
नेट टच हुन पुग्यो पुनः 3-1 बनाइसकेको छ गलकोटले।
गलकोट नगरपालिका बागलुङ 3 छ भने शुक्लागण्डकी नगरपालिका तनहुँ 1। बल नियन्त्रणमा लिन असफल भई गलकोट नगरपालिका खेलाडी साथीलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 4-1।
4-1। यो तेस्रो गेम चलिरहेको छ 1,40,000को लागि। यो तेस्रो गेम चलिरहेको छ, नम्बर रहेको छ 4-1। अब मार्यो है, ओ ल हेर त, मार्यो, गाडीले मार्यो।
जर्सी नम्बर 4बाट राम्रो सट प्रहार गरी स्कोरलाई लगातार अगाडि बढाउन सफल गलकोटका खेलाडी साथीले भने स्कोर रहेको छ 5-1।
5-1।
गयो।
फलको सङ्केत फर्स्ट रेफ्रीको इसारा अनुसार भने जसको फाइदा गलकोट नगरपालिकालाई भने स्कोर रहेको छ 6-1।
मेरो हो क्या, चार्ज छ क्या त्यहाँ हाल्नु, फुल चार्ज छ क्या,
स्कोरको नतिजा अनुसार 5 नम्बरको अन्तर रहेको छ।
तपाईँले ल्याइदिन्छ भनेर पो दिएको यार।
यहाँ चार्ज छ क्या, यो हाल्नुहोस् त्यहाँ आउनु त।
फेरि पनि नम्बर थप्न सफल गलकोट नगरपालिकाका खेलाडी साथीले भने स्कोर रहेको छ 7-1।
पुनः एक नम्बर फाइदा पनि स्कोर रहेको छ 8-1। स्कोरको नतिजा अनुसार 7 नम्बरको अन्तर रहेको छ। 7 नम्बरले अगाडि गलकोटका खेलाडी साथीहरू। जर्सी नम्बर 6बाट राम्रो सट प्रहार गरी स्कोरलाई लगातार अगाडि बढाउन सफल पनि स्कोर रहेको छ 9-1।
9-1, 1मै नानी गइदियो। 9-1, धेरै नै फरक पर्यो त।
दोस्रो ऋषिङ अध्यक्ष कप 2078 हामी फाइनल
क्यामेरा हेर्नु त साथ छ कि छैन।
टिममा छौँ। फर्स्ट र सेकेन्ड स्थानको लागि गलकोट नगरपालिका भर्सेस शुक्लागण्डकी नगरपालिका बीच प्रतिस्पर्धा हुँदैछ। फर्स्ट रेफ्री अनुसार फलको सङ्केत, जसको फाइदा गलकोट नगरपालिका खेलाडी साथीहरूलाई पनि स्कोर रहेको छ
यो तेस्रो सेट चलिरहेको छ यति बेला।
10-1। स्कोरको नतिजा अनुसार 9 नम्बरको अन्तर रहेको छ। जर्सी नम्बर 7बाट राम्रो सट प्रहार गरी पुनः स्कोरलाई अगाडि बढाउन सफल
लामो समयको अन्तरालपछि प्रदीप गुरुङ चेन्ज गर्न सफल भएका छन्।
शुक्ल गण्डकी नगरपालिका खेलाडी साथीहरू पनि स्कोर रहेको छ 2-10।
नम्बर 2-10, निकै फराकिलो अन्तर मान्नुपर्छ यो सुरुवाती समयमा। बल जालीमा,
बल जप्न सफल भई शुक्लागण्डकी नगरपालिकालाई पुनः एक नम्बर फाइदा पनि स्कोर रहेको छ 3-10। शुक्लागण्डकी नगरपालिकालाई पुनः एक नम्बर फाइदा पनि स्कोर रहेको छ 4-10। स्कोरको नतिजा अनुसार 6 नम्बरको अन्तर रहेको छ।
Touch out,
11-4।
11-4।
गलकोट नगरपालिका खेलाडी साथीहरूले पुनः स्कोरलाई अगाडि बढाउन सफल बनी स्कोर रहेको छ 11-4। जर्सी नम्बर 7बाट राम्रो सेट प्रहार गरी स्कोरमा पुनः एक नम्बर थप्न सफल शुक्लागण्डकी नगरपालिका तनहुँका खेलाडी साथीहरूले भने स्कोर रहेको छ 5-11।
एकछिन डाटा केबल दिनु। डाटा केबल तपाईँको कति चार्ज? मसँग भएकोले एकचोटि हेर्नु त। डाटा केबल मात्रै हो कि
बल पनि स्कोर रहेको छ 12-5।
मसँग भएकोले उठेन कि? डाटा केबल छ कि? ए पावर ब्याङ्क छ मसँग, डाटा केबल मात्र हो।
जर्सी नम्बर 7को राम्रो सट प्रहार पछि शुक्ल गण्डकीलाई पुनः एक नम्बर फाइदा पनि स्कोर रहेको छ 6-12। जर्सी नम्बर 4 राम्रो सट प्रहार, जर्सी नम्बर 2 राम्रो सट प्रहार गरेर आफ्नो स्कोरलाई अगाडि बढाउन सफल बने स्कोर रहेको छ 13-6।
दीपक मल्ल, राम्रो प्रहार,
13-6,
यो फर्स्ट कोर्टको पछाडिपट्टि गाडीमा बच्चाहरू चढेको रहेछ, त्यो बच्चाहरूलाई नियन्त्रणमा लिनको लागि आग्रह गर्दछु। स्कोर रहेको छ 13-7। स्कोरलाई अगाडि बढाउन सफल बने स्कोर रहेको छ 8-13।
8-13।
शुक्लागण्डकी नगरपालिका तनहुँ 8 छ भने गलकोट नगरपालिका बागलुङ 13। राम्रो प्लेसिङपछि शुक्लागण्डकी नगरपालिका तनहुँका खेलाडी साथीहरूले स्कोरलाई 9 बनाउन सफल बने गलकोट नगरपालिका बागलुङ 13।
लागि पुनः एक नम्बर फाइदा पनि स्कोर रहेको छ 10-13। स्कोरका नतिजा अनुसार 3 नम्बरको अन्तर रहेको छ।
10-13। भेट्यो त, त्यत्रो नम्बर नपुग्नु भएछ।
शुक्लगण्डकी नगरपालिका तनहुँ 10, गलकोट नगरपालिका बागलुङ 13। हामी अन्तिम दिनमा छौँ।
निस्क्यो निस्क्यो।
प्रथम र द्वितीय स्थान शुक्लगण्डकी बीच प्रतिस्पर्धा हुँदैछ। राम्रो सर्ट प्रहार पछि शुक्लगण्डकी नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई
13-11, 13 भेटिसक्यो त। त्यत्रो कति थियो अरे?
अगाडि बढाउन सफल बने।
1-10,
स्कोर रहेको छ 11-13।
1-10 थियो, अहिले 13-11 भएको छ है।
निकै नै फराकिलो अन्तरलाई कम गर्दै
शुक्लगण्डकी नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई पछ्याउँदै राम्रो प्लेसिङ थियो र तर बल आउट भए शुक्लगण्डकी नगरपालिकालाई पुनः एक नम्बर फाइदा बने। स्कोर रहेको छ 12-13। 9 नम्बरको अन्तरपछि 1 नम्बरको अन्तरमा पुग्न सफल शुक्लगण्डकी नगरपालिका तनहुँ। राम्रो सर्ट प्रहार पछि गलकोट नगरपालिका बागलुङको स्कोरमा रहेको छ 14 भने शुक्लगण्डकी नगरपालिका तनहुँ 12।
14-12।
जर्सी नम्बर 1बाट राम्रो प्लेसिङ पछि स्कोरलाई 13 बनाउन सफल शुक्लगण्डकी नगरपालिकाका खेलाडी साथीहरूले भने गलकोट नगरपालिका खेलाडी साथीहरूको स्कोरमा 14।
थैया थैया पार्यो त गलकोटलाई ल है। 13-14।
फलको सङ्केत भने गलकोट नगरपालिका खेलाडी साथीहरूलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 15-13।
1-10 थियो तर अहिले 13-14 बनाउन सफल भएको छ। अहिले नम्बर रहेको छ 15-13।
पुनः एक नम्बर फाइदा गलकोट नगरपालिका बागलुङका खेलाडी साथीहरूले भने स्कोर रहेको छ 16-13। राम्रो सर्ट प्रहारपछि शुक्लगण्डकी नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई 14 बनाउन सफल बने। गलकोट नगरपालिका 16। जर्सी नम्बर 4बाट राम्रो सर्ट प्रहार जसको फाइदा गलकोट नगरपालिकालाई भने स्कोर रहेको छ 17-14।
17-14।
जर्सी नम्बर 1बाट राम्रो प्लेसिङ जसको फाइदा शुक्लगण्डकी नगरपालिकालाई भने स्कोर रहेको छ 15-17।
झुलाके
जर्सी नम्बर 4बाट राम्रो प्लेसिङ जसको फाइदा गलकोट नगरपालिकालाई भने स्कोर रहेको छ 18-15।
18-15। के गरेको र?
सर्भिस बल कट्न सफल भई शुक्लगण्डकी नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 16-18।
16-18।
शुक्लगण्डकी नगरपालिका तनहुँ 16 छ भने गलकोट नगरपालिका बागलुङ 18। बल नियन्त्रणमा लिन सफल भई शुक्लगण्डकी नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 17-18।
17-18। 18 बराबर।
शुक्लागण्डकी नगरपालिका तनहुँका खेलाडी साथीहरूले स्कोरलाई बराबर बनाउन सफल, 18 बराबर।
1-10 अहिले शुक्लागण्डकीले भेट्यो। टेम्पो राम्रो
बल कट्न सफल भई शुक्लागण्डकी नगरपालिकालाई पुनः एक नम्बर फाइदा पनि स्कोर रहेको छ 19-18।
1-10 थियो, अहिले 19।
शुक्लागण्डकी नगरपालिका तनहुँ 19 भने गलकोट नगरपालिका बागलुङ 18। गलकोट नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई बराबर बनाउन सफल, 19 बराबर।
बराबर।
गलकोट नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई अगाडि बढाउन सफल बने स्कोर रहेको छ 20-19। बल आउट भई गलकोट नगरपालिका खेलाडी साथीलाई पुनः एक नम्बर फाइदा बने स्कोर रहेको छ 21-19।
21-19, 22-19। फेरि गलकोट अगाडि बढिरहेको छ यति बेला।
गलकोट नगरपालिका खेलाडी साथीहरूको स्कोरमा रहेको छ 22 भने शुक्लागण्डकी नगरपालिका 19। गलकोट नगरपालिका राम्रो सट प्रहार। गलकोट नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई 23 बनाउन सफल भने
नम्बर यति बेला 23-19।
शुक्लागण्डकी नगरपालिका 19।
त्यति बेला दीपक मल्ल ठकुरीको हात अलिकति चोट लागेको छ, यति बेला उपचार हुँदैछ।
खेलाडीलाई स्वास्थ्यकर्मीले प्राथमिक उपचार गर्दै हुनुहुन्छ।
दीपक चाहिँ मान्छे जिरै हो है, फेरि खेल्न सुरु गरे है।
स्कोर रहेको छ गलकोट नगरपालिका बागलुङ 23 भने शुक्लागण्डकी नगरपालिका तनहुँ 19। जर्सी नम्बर 7बाट राम्रो सट प्रहार, जसको फाइदा शुक्लागण्डकी नगरपालिकालाई भने स्कोर रहेको छ 20-23। गलकोट नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई अन्तिम बनाउन सफल भने स्कोर रहेको छ 24-20।
24-20। अब 400 जनाले हेर्नु भएको छ, लाइक जम्मा 79 छ, लाइक गरिदिनुहोस्।
राम्रो सट प्रहार शुक्लागण्डकी खेलाडी साथीहरूकोबाट भने स्कोर रहेको छ 21-24। शुक्लागण्डकी नगरपालिका तनहुँ 21 छ भने गलकोट नगरपालिका बागलुङ 24। राम्रो सट प्रहार 25-21।
जित्यो त्यति बेला गलकोटले 2 सेट जितिसकेको छ भने शुक्लागण्डकीले 1 सेट, अब चौथो सेट चल्नेछ। कति सेट भयो अरे? 3 सेट होइन?
तेस्रो राउन्डको सेट गलकोट नगरपालिका बागलुङका खेलाडी साथीहरूले हात पार्न सफल। गलकोट नगरपालिका बागलुङ भर्सेस शुक्लागण्डकी नगरपालिका तनहुँ बीच प्रतिस्पर्धा हुँदा
2 सेट जितिसकेको छ गलकोट नगरपालिका बागलुङले।
र एक सेट शुक्ला गण्डकी तनहुँलाई।
एक सेट शुक्ला गण्डकी नगरपालिका तनहुँका खेलाडी साथीहरूले हात पार्नु भएको छ भने दुई सेट
तनहुँ र बागलुङको महाभिडन्त, भलिबल घम्सा घम्सी।
गलकोट नगरपालिका बागलुङका खेलाडी साथीहरूले हात पार्नु भएको छ भने हामी चौथो राउन्डमा प्रवेश गरेका छौँ।
खाता खोलेको छ शुक्ला गण्डकी।
शुक्ला गण्डकी नगरपालिका खेलाडी साथीहरूले खाता खोल्न सफल भने स्कोर रहेको छ 1-0।
शुक्ला गण्डकीले खाता खोल्यो 1-0,
राजु विक राम्रो स्पाइक थियो, अङ्क पनि गलकोटलाई 1
1 बराबर।
गलकोट नगरपालिकाका खेलाडी साथीहरूले पनि स्कोरलाई बराबर बनाउन सफल भने स्कोर रहेको
बराबर।
दारी भाइ सर्भिसमा है दारी।
छ 1 बराबर। राम्रो प्लेसिङ
2-1।
जर्सी नम्बर 4बाट, जसको फाइदा शुक्ला गण्डकी नगरपालिकालाई भने स्कोर रहेको छ 2-1।
जेरा मिलाके अब दियो है खरो, आगो सर दियो है अब।
जर्सी नम्बर 4बाट राम्रो प्लेसिङ, जर्सी नम्बर 6बाट राम्रो सर्ट प्रहार, जसको फाइदा गलकोट नगरपालिकालाई भने स्कोर रहेको छ 2-3।
राजु नै रहेछ क्या टिम क्याप्टेन है।
जर्सी नम्बर 4बाट राम्रो सर्ट प्रहार, जसको फाइदा शुक्ला गण्डकी नगरपालिकालाई भने स्कोर रहेको छ 4-2।
यो 7 नम्बरलाई किन खेला होला? 7 नम्बर राम्रै खेल्दैन, होजरै खेलाउँछ क्या।
गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 3-4। जर्सी नम्बर 4बाट राम्रो सर्ट प्रहार
नगरपालिका भोलि हान्दैछ
भने शुक्ला गण्डकी नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई अगाडि बढाउन सफल भने स्कोर रहेको छ 5-3। गलकोट नगरपालिका खेलाडी साथीलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 4-5। जर्सी नम्बर 7बाट राम्रो सर्ट प्रहार, जसको फाइदा शुक्ला गण्डकी नगरपालिकालाई भने स्कोर रहेको छ 6-4।
6-4।
जर्सी नम्बर 7बाट राम्रो सर्ट प्रहार, जसको फाइदा शुक्ला गण्डकी नगरपालिकालाई भने स्कोर रहेको छ 7-4।
यता जति बेला नि खाली हुँदो रहेछ कि यिनीहरूको।
स्कोरको नतिजा अनुसार 3 नम्बरको अन्तर रहेको छ। शुक्ला गण्डकी नगरपालिका खेलाडी साथीहरू 3 नम्बरले अगाडि। जर्सी नम्बर 4का खेलाडी साथीहरूले राम्रो सर्ट प्रहार गरेर गलकोट नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई अगाडि बढाउन सफल बने स्कोर रहेको छ 5-7। बल नियन्त्रणमा लिन सफल भई शुक्ला गण्डकी नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 8-5।
8-5, 8 पुरा आयो त।
यसको फाइदा गलकोट नगरपालिका बागलुङलाई भने स्कोर रहेको छ 6-8। शुक्लागण्डकी नगरपालिकाका खेलाडी साथीहरू 2 नम्बरले अगाडि। जर्सी नम्बर 7 को खेलाडी साथीहरूले राम्रो सट प्रहार गरेर स्कोरलाई 9 बनाउन सफल।
7 नम्बरले देखाएको छ है शुक्ला गण्डकीको।
शुक्लागण्डकी नगरपालिका तनहुँ भने गलकोट नगरपालिका बागलुङ 6। शुक्लागण्डकी नगरपालिकालाई फेरि पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 10-6। स्कोरको नतिजा अनुसार 4 नम्बरको अन्तर रहेको छ। भोलिन्टियर साथीहरू बल नियन्त्रणमा लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
एक झाप 11-6।
राम्रो ब्लकिङ पछि पुनः एक नम्बर थप्न सफल शुक्लागण्डकी नगरपालिका तनहुँका खेलाडी साथीहरूले पनि स्कोर रहेको छ 11-6। फेरि पनि नम्बर थप्न सफल भने स्कोर रहेको छ 12-6। स्कोरको नतिजा अनुसार 6 नम्बरको अन्तर रहेको छ। जर्सी नम्बर 1बाट राम्रो सट प्रहार, जसको फाइदा शुक्लागण्डकी नगरपालिका तनहुँलाई भने स्कोर रहेको छ 13-6। बल कट्न सफल भई शुक्लागण्डकी नगरपालिका तनहुँलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 14-6।
नम्बर 14 छ। चौथो सेटमा फराकिलो अन्तर। जर्सी नम्बर 7 प्रदीप गुरुङ।
फेरि पनि नम्बर थप्न सफल शुक्लागण्डकी नगरपालिका खेलाडी साथीहरूले भने स्कोर रहेको छ 15-6। शुक्लागण्डकी नगरपालिका तनहुँ 15-6 भने गलकोट नगरपालिका बागलुङ 6। राम्रो सट प्रहार थियो तर बल आउट भई शुक्लागण्डकी नगरपालिकालाई पुनः नम्बर फाइदा भने स्कोर रहेको छ 16-6। 10 नम्बरको अन्तर रहेको छ स्कोरको नतिजा अनुसार।
16-6।
गलकोट नगरपालिकाका खेलाडी साथीहरूले पुनः एक नम्बर थप्न सफल भने स्कोर रहेको छ 7-16।
हेर्छ पसिना पर्यो। विमल परियार दारी सर्भिसमा यति बेला।
शुक्लागण्डकी नगरपालिका खेलाडी साथीहरूले राम्रो सट प्रहार गरी स्कोरलाई 17 बनाउन सफल बने गलकोट नगरपालिका 7। जर्सी नम्बर 6 का खेलाडी साथीहरूले राम्रो सट प्रहार गरेर गलकोट नगरपालिकाका खेलाडी साथीहरूले स्कोरलाई 8 बनाउन सफल बने शुक्लागण्डकी नगरपालिका 17।
हजुर, फाइनल म्याच हो यो।
बल आउट भई शुक्लागण्डकी नगरपालिकालाई पुनः एक नम्बर फाइदा बने स्कोर रहेको छ 18-8।
शुक्ला गण्डकी अगाडि बढिरहेको छ। 2 सेट गलकोटले आफ्नो हातमा पारिसकेको छ भने शुक्ला गण्डकीले 1 सेट। यो चौथो सेट चलिरहेको छ यति बेला।
जर्सी नम्बर 8बाट राम्रो सट प्रहार, जसको फाइदा शुक्लागण्डकी नगरपालिका तनहुँलाई भने स्कोर रहेको छ 21-8।
19-8। निकै फराकिलो अन्तर बनाएको छ र 9-19।
सर्भिस बल कट्न असफल भई गलकोट नगरपालिका बागलुङका खेलाडी साथीहरूलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 9-19।
सर्भिस बल कट्न सकेन शुक्लाबाट।
उस्मान थापा चान्स बल अब हान्यो है, मार्यो अब।
निकै राम्रो स्पाइक प्रकाश सुनार।
जर्सी नम्बर 6बाट राम्रो सर्ट प्रहार, जसको फाइदा
लामो समयको अन्तरालपछि प्रकाशको खरो स्पाइक।
गलकोट नगरपालिकालाई भने स्कोर रहेको छ
नम्बर 10-19।
10-19।
चौथो सेट हो। 2 सेट गलकोट, 1 सेट शुक्ला। बल जालीमा
राम्रो सर्ट थियो तर बल कट्न असफल भई गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 11-19। गलकोट नगरपालिका बागलुङ 11 छ भने शुक्लागण्डकी नगरपालिका तनहुँ 19। जर्सी नम्बर 8बाट राम्रो सर्ट प्रहार गरी शुक्लागण्डकी नगरपालिका तनहुँका खेलाडी साथीहरूले स्कोरलाई 20 बनाउन सफल भने गलकोट नगरपालिका 11।
नम्बर 20-11। प्रकाश सुनार
जर्सी नम्बर 6बाट राम्रो सर्ट प्रहार, जसको फाइदा गलकोट नगरपालिकालाई भने स्कोर रहेको छ 12-20।
राम्रो स्पाइक 12-20।
जर्सी नम्बर 7बाट राम्रो सर्ट प्रहार,
21-12,
जसको फाइदा शुक्लागण्डकी नगरपालिका तनहुँलाई पनि स्कोर रहेको छ 21-12।
विमल परियार निकै राम्रो स्पाइकसँगै अङ्क गलकोटलाई।
जर्सी नम्बर 4बाट राम्रो सर्ट प्रहार, जसको फाइदा गलकोट नगरपालिका बागलुङलाई भने स्कोर रहेको छ 13-21।
22-13,
बल कट्न असफल भई शुक्लागण्डकी नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 22-13। राम्रो ब्लकिङ पछि शुक्लागण्डकी नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 23-13। शुक्लागण्डकी नगरपालिका तनहुँ 23 छ भने गलकोट नगरपालिका बागलुङ 13। गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 14-23। सर्भिस बल आउट भई शुक्लागण्डकी नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 24-14। शुक्लागण्डकी नगरपालिकाका खेलाडी साथीहरूलाई अन्तिम स्कोर रहेको छ। सर्भिस बल आउट भई गलकोट नगरपालिका बागलुङका खेलाडी साथीहरूलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 15-24। जर्सी नम्बर 1बाट राम्रो सर्ट प्रहार भने स्कोर रहेको छ 25-15। शुक्लागण्डकी नगरपालिका खेलाडी साथीहरूले पनि दुई सेट हात पार्न सफल, दुई दुई सेट हात पार्न सफल हुनुभएका छ दुवै टिमका खेलाडी साथीहरू। सर्भिस बल रहेको छ शुक्लागण्डकी नगरपालिका
पाँचौँ निर्णायक सेट।
तनहुँका खेलाडी साथीहरूका हातमा। जर्सी नम्बर 7बाट राम्रो सर्ट प्रहार, जसको फाइदा शुक्लागण्डकी नगरपालिकालाई भने स्कोर रहेको छ 1-0।
प्रदीप गुरुङको स्पाइकसँगै खाता खोलेको छ पाँचौँ सेटमा।
खोल्न सफल
2-2 सेट बराबरी खेलेका छन् गलकोट र तनहुँ।
1 छ भने गलकोट 0।
प्रकाश सुनार, बल उठेको छ,
1,40,000को लागि यो महामार।
निकै राम्रो स्पाइक प्रकाश सुनारको, जर्सी नम्बर 6।
जर्सी नम्बर 6बाट राम्रो सर्ट प्रहार, जसको फाइदा गलकोट नगरपालिका बागलुङलाई भने स्कोर रहेको छ 1 बराबर।
सुनार सर्भिसिङ 2-1।
शुक्लागण्डकी नगरपालिकाको स्कोरमा पुनः एक नम्बर थप्न सफल पनि स्कोर रहेको छ 2-1।
अत्यन्तै राम्रो खस्यो कि
गलकोट नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई बराबर बनाउन सफल पनि स्कोर रहेको छ 2 बराबर।
2 बराबर, 2-2 सेट 2 बराबर हो यति बेला।
शुक्लागण्डकी नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई अगाडि बढाउन सफल पनि स्कोर रहेको छ 3-2।
3-2। मार्यो, गाडीले मार्यो क्या अहिले भने मार्यो
गलकोट नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई बराबर बनाउन सफल पनि स्कोर रहेको छ 3 बराबर।
बराबर। चान्स बोले अब मार्यो, अब मार्यो, अब दारीले मार्यो है।
विमल परियार पाँचौँ सेटमा लगातार विमलको चेन्ज।
राम्रो सर्ट प्रहार जर्सी नम्बर 4बाट, जसको फाइदा गलकोट नगरपालिकालाई भने स्कोर रहेको छ 4-3।
नम्बर 4-3
सर्भिस बल नियन्त्रणमा लिन असफल भई
लकले फेभर गरेको छ
सर्भिस बल नियन्त्रणमा लिन सकेन शुक्ला गण्डकीले। नम्बर 5-3,
गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 5-3।
गलकोट बागलुङ
गलकोट नगरपालिका बागलुङ 5 छ भने शुक्लागण्डकी नगरपालिका तनहुँ
गलकोट बेस्ट अफ लक, गलकोट गलकोट भन्नुभएको छ सबैले।
3।
अब हेरौँ यो फाइनलको प्रवेश हो। गलकोट is king भन्नुभएको छ नगर वाइसीले।
5-3
बल
बल आउट भई गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा पनि स्कोर रहेको छ 6-3।
6-3। दीपक मल्ल ठकुरी सर्भिसमा।
बल कट्न सफल भई
नम्बर 7-3 बल जालीमा।
गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 7-3।
अब हामी नतिजा नजिक छौँ, पाँचौँ सेट चलिरहेको छ र जर्सी नम्बर 4 मिनबहादुर कुमाल उत्कृष्ट स्पाइक थियो।
जर्सी नम्बर 4बाट राम्रो सर्ट प्रहार भने स्कोर रहेको छ 4-7।
नम्बर 4-7 सर्भिसमा प्रेम कुमाल, जर्सी नम्बर 1।
शुक्लागण्डकी नगरपालिका तनहुँ 4 छ भने गलकोट नगरपालिका बागलुङ 7।
लक्ष्मण सोनारको स्पाइक थियो, उठेको छ बल, मौका हुन सक्छ, पुनः गलकोटलाई मौका। विमल परियार र
क्यामेरा बचाऊ भाइ हो।
ब्लक आउट हुन पुग्यो।
नगरपालिका 8 छ भने शुक्लागण्डकी नगरपालिका 4।
शुक्ला अब चिसो भयो भन्नु कान्छा भाइ भन्नु यसो लाइभ पनि थपिदिनु हजुर, 1.25 लाख त पुऱ्याइदिनु कमसेकम।
नम्बर 8-4।
गलकोट नगरपालिका बागलुङ 8 छ भने शुक्लागण्डकी नगरपालिका तनहुँ 4।
निकै राम्रो प्लेसिङ, खाली ठाउँ भरेर अङ्क जोडेको छ
राम्रो प्लेसिङ पछि शुक्लागण्डकी नगरपालिकाले पुनः एक नम्बर थप्न सफल बने स्कोर रहेको छ 5-8।
5-8
राजु विक।
राम्रो सर्ट भने गलकोटका खेलाडी साथीहरूले स्कोरलाई पुनः
9-5। Thank you है
नम्बर 9-5।
नम्बर थप्न सफल बने स्कोर रहेको छ 9-5।
धेरै धेरै धन्यवाद छ है।
र प्रकाश सुनार ब्लक गरेका छन् राम्रो।
10-5
नम्बर 10-5।
गलकोट नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई 10 बनाउन सफल बने शुक्लागण्डकी नगरपालिका तनहुँ 5।
Surjan Thapa Victoria dance and acting स्कुलका प्रबन्धक, कृपया मञ्चमा सम्पर्क गर्नुहोला।
स्कोर रहेको छ 10-5। जर्सी नम्बर 7बाट राम्रो सर्ट प्रहार,
निकै उत्कृष्ट स्पाइक यति बेला प्रदीप गुरुङ जर्सी नम्बर 7 अङ्क जोडेको छ शुक्लाले।
जसको फाइदा शुक्लागण्डकी नगरपालिकालाई भने स्कोर रहेको छ 6-10।
नम्बर 6-10। 1,40,000 कसको हुनेछ छिट्टै थाहा हुनेछ अब।
जर्सी नम्बर 7बाट राम्रो सर्ट प्रहार, जसको फाइदा शुक्लागण्डकी नगरपालिकालाई भने स्कोर रहेको छ
7-10।
7-10। जर्सी नम्बर 7बाट राम्रो सर्ट प्रहार, जसको फाइदा
लगातार नम्बर थप्दै ल 1,40,000 कोले हात पार्ने हो।
सर्भिस बल आउट भई गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ
11-8।
11-8।
ल बागलुङको हुटिङ यहाँ छ है, बागलुङ बागलुङ भनेर।
जर्सी नम्बर 7बाट राम्रो सर्ट प्रहार, जसको फाइदा शुक्लागण्डकी नगरपालिकालाई भने स्कोर रहेको छ 9-11।
9-11। हेर त
राम्रो सर्ट प्रहार थियो तर बल आउट भए शुक्लागण्डकी नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 10-11।
10-11 बनाएको छ है यति बेला। नम्बर 10-11। 15मा गेम।
निकै उत्कृष्ट स्पाइक यति बेला प्रकाश सुनारको,
राम्रो सर्ट प्रहारपछि गलकोट नगरपालिकाले पुनः एक नम्बर थप्न सफल बने स्कोर रहेको छ 12-10।
12-10,
राम्रो स्पाइक शुक्लाको तर्फबाट पनि।
राम्रो सर्ट प्रहारपछि शुक्लागण्डकी नगरपालिकाले पुनः एक नम्बर थप्न सफल भने स्कोर रहेको छ 11-12।
11-12।
बराबर।
नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई बराबर बनाउन सफल, 12 बराबर।
12 बराबर,
जर्सी नम्बर 6बाट राम्रो सर्ट प्रयास, जसको फाइदा गलकोट नगरपालिकालाई भने स्कोर रहेको छ 13-12।
13-12।
र यति बेला सर्भिस बल रिसिभमा चुकेको छ, नियन्त्रण गुमाउनु पुग्यो।
बल नियन्त्रणमा लिन सफल भए गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 14-12।
14-12।
गलकोट डन होला जस्तो छ है।
गलकोट नगरपालिका बागलुङ 14 छ भने शुक्लागण्डकी नगरपालिका तनहुँ 12।
अब मार्यो है।
र दोस्रो ऋषिङ अध्यक्ष कप 2078 च्याम्पियन बनेको छ बागलुङको गलकोट नगरपालिका।
गलकोट नगरपालिका बागलुङका खेलाडी साथीहरूले निकै नै रोमाञ्चक गर्नुभएको छ।
निकै नै रोमाञ्चक, निकै नै प्रतिस्पर्धा, निकै नै मनोरञ्जनात्मक
डिफेन्डिङ च्याम्पियन शुक्ला गण्डकी नगरपालिका तनहुँलाई पराजित गर्दै गलकोट
खेलियो फाइनल खेल। सबै खेलाडीहरूको लागि, सबै खेल प्रेमीहरूको लागि एउटा उदाहरण बन्यो ऋषिङ गाउँपालिका दोस्रो ऋषिङ गाउँपालिका अध्यक्षको प्रतियोगिताको यो फाइनल खेल।
च्याम्पियन बनेको छ।
अब भने भिक्टोरिया डान्स एन्ड एक्टिङ स्कुलको प्रस्तुति रहेको छ, सांस्कृतिक प्रस्तुति। Victoria dance and acting school Damauli, Byas नगरपालिका दमौलीमा रहेको अबको सांस्कृतिक प्रस्तुति। हामी मूलत गलकोट गाउँ नगरपालिकालाई हार्दिक बधाई यापन गर्न चाहन्छौँ। त्यसै गरी शुक्लागण्डकी नगरपालिका जो